नमस्ते साथीहरू, नमस्ते नमस्ते। आज चाहिँ हामी हेर्छौँ डिफोमा चाहिँ कोरियामा कस्तो छ त होइन। म कोरियामा डिफोमा आएको धेरै वर्ष भइसक्यो। नमस्ते साथीहरू, नमस्ते नमस्ते। आज फेरि स्वागत छ तपाईँहरूलाई बाजा बजाएर। एकदम भर्खर आएको भाइ बहिनीहरूलाई चाहिँ डिफोमा कसरी आए, किन आए, एनओसी बिचमा बन्द पनि भएको थियो, नेपाल सरकारले रोकेको पनि थियो, कोरियामा डिफोमा आउन सकिन्न भन्ने हल्ला फिजिएको थियो। त्यसको बावजुद पनि कोरियामा आइसकेका स्टुडेन्टहरूसँग चाहिँ मैले कुराकानी गरेको छु। Welcome छ है कोरियामा। डिफोमा आयो नि तिमी?
Yes.
आयो नि भाइ?
हजुर,
ल welcome छ यार। ल
धन्यवाद।
ल भाइ, तिमी पनि welcome है त।
धन्यवाद दाइ।
जिपिए चाहिँ कति थियो?
74%, 4%।
74% भनेपछि तिमी अर्कै उसको diploma केमा गरेको थियो?
Diploma, civil engineering.
ए सिभिल इन्जिनियरिङ गरेर सिधै यताबाट आफूले चेन्ज गरेर आउनु मिल्छ डिफोमा? कति ग्याप स्याप के के थियो, कस्तो थियो एक्सपिरियन्स, कस्तो
ल
ग्याप चाहिँ 2-2.5 वर्षको थियो।
भयो, खर्च कति लाग्यो आउन,
खर्च 15+। एक्साइटेड पनि थियो, कन्फ्युजन पनि थियो।
सिधै भन्छु।
कस्तो अहिले फिल चाहिँ कस्तो गरिरहेको छौ?
ल्याङ्ग्वेज अहिले चाहिँ ल्याङ्ग्वेज आउँदैन होइन, त्यसैले अलि टाइम लाग्ला सर्भाइभ हुन चाहिँ।
अनि एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ के फरक के तिमीलाई?
एक्सपेक्टेसन नै गरेको थिएन किनकि यस्तै हुन्छ भनेर।
वा सही हो, सही हो, सही हो। ल त यार तिमीलाई बेस्ट विसेस है त।
हस्।
हामीले चाहिँ सुरुमा चाहिँ के गर्छौँ भन्दा यो लेटेस्ट भिडियो अपलोड भएको थियो होइन, त्यो लेटेस्ट भिडियोमा चाहिँ अब हाम्रो साथीहरूले के के कमेन्ट गर्नुभएको छ त्यो कमेन्ट चाहिँ पढिन्छ क्या। अनि D41मा भिजामा आउन खोजेको कस्तो हुन्छ भन्नुभएको छ कि होइन। फन्नी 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 कमेन्ट पढ्छौँ होइन। देवेन्द्रले रोल चाहिँ के भन्छ भन्दा मेरो भतिजीले चाहिँ यो अङ्कलले पिटाइ खान्छ मेरो हातबाट भनेको छ होइन। Funny comment.
राम्रै हुन्छ होला भनेको थिएँ, अब यहाँ भाषा नजान्दाखेरि एकदम गाह्रो भयो भनौँ न। त्यही हो।
रुम चाहिँ रुमहरूको घरहरू कन्डिसन हुन्छ नि, कस्तो एक्सपेक्ट गरेको थियो?
रुमहरू त यस्तै हुन्छ भन्ने थाहा थियो, तर रुमहरू चाहिँ व्यवस्थापन होला खै त अब ठिकै हो यता।
होइन मैले त म चाहिँ फेरि कुनै पनि उसको होइन, कन्सल्टेन्सी केसको पनि होइन, म त साथी हो केटा होइन।
होइन होइन,
अब को तिमीलाई लागेको छ भने त्यही भनिदियो रियल कुरा हो।
अरू अरू त त्यस्तै हो होइन, तर यो हुन्छ नि टोइलेटहरू यताउति मेन भनेको त किचन त सानै भयो।
सानो भयो किचनहरू सानो भयो नि त।
अब यस्तै नै हो अब विदेशी जिन्दगी, ठिक छ।
सरी चाहिँ हेलो।
होइन भाइ आज फस्दिनँ त्यो, अझै विदेशी जिन्दगी नभन, भोलि अडसर हुन्छ।
हजुर सर, भर्खरै यहाँ अघि रुममा आएको।
युनिभर्सिटी कुन रे?
सुकम्याम वुमेन युनिभर्सिटी।
कोरिया आउने भनेर चाहिँ किन सोचेको त तिमी, किन आयो त कोरिया, अरू देश चाहिँ किन गएनौ?
2-3 घन्टा बाहिर बस्यौँ नि।
अब यहाँको त्यही के भन्छ अरे कल्चरहरू राम्रो छ नि त, त्यही भएर यसो सिकौँ भनेर आउन खोजे हो।
अहिले चाहिँ भित्र छिरेर यताबाट छिरेर रुमबाट बाहिर हुनुहुँदैछ। त्यही अब
त्यही हो,
हजुर,
भर्खरै रुममा छिरेको, अब यताउता गर्नुपर्छ।
सही हो, सही। ल बेस्ट विसेस है त तिमीलाई पनि।
धन्यवाद।
मेरो पहिलाको ठाउँ पनि सरिसक्यो, त नयाँ ठाउँमा आएर बसिरहेको छु होइन। सक्यो मेरो कोरियन साथी उसित गइराखेको बेलामा चाहिँ त्यहाँ आएको रहेछ, अनि डिफोमा आएको साथीहरूलाई ट्याक्क भेटेँ कि, अनि त्यसपछि ठ्याक्क दामी कुरा हानिदिएको मैले चाहिँ होइन। कोरियामा अब डिफोमा लाग्दिनँ, भिजा लाग्दिनँ, के छ छैन भन्ने कुरा चाहिँ यहाँबाट प्रुभ हुन्छ। मजाले पढेर मजाले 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 दामी पढेर आउनुहोस्, अनि 6 महिना यहाँ आएर पनि खतरा पढ्नुहोस्, अनि त्यस पछाडि चाहिँ तपाईँको रियल जर्नी सुरु हुन्छ कि कोरियामा होइन। 6 महिना नेपालमा पढ्ने, 6 महिना यहाँ आएर पढ्यो भने त तपाईँले कोरियामा धमाका मचाउन सक्नुहुन्छ। भाषा छ भने चाहिँ फेरि होइन, भाषा छैन भने चाहिँ गाह्रो हुन्छ एकदमै। धेरै विद्यार्थी आएछन् पछाडि होइन, अनि जसले चाहिँ काम नपाएर उनीहरूलाई गाह्रो भइरहेछ, सर्भाइभ गर्न गाह्रो भइरहेको पनि धेरै, कतिले चाहिँ भाषा आएर पनि काम पाउन्न भन्ने जस्तो कुरा पनि छ होइन। अब तपाईँ यदि डिफोमा आउन चाहनुहुन्छ भने तपाईँ पनि आउन सक्नुहुन्छ। म त अलमोस्ट अब 6 वर्ष भइसक्यो डिफोमा आएको होइन। तपाईँलाई चाहिँ कोरिया कस्तो हुन्छ, अब मान्छेको आफ्नै लक अनुसार पनि फेरि फरक पर्छ नि त होइन।
राम्रै लागिरहेछ, अब राम्रैसँग आइयो।
ट्रेन हो
काठमाडौँदेखि दिल्ली ट्रान्जिट भएको थियो, अनि त्यहाँदेखि सिधै इन्छन एयरपोर्टमा।
इन्चनमा फर्स्ट डे अनि डिफोमा ल्यान्ड हुँदा चाहिँ कस्तो लाग्यो त?
हजुर। एक्सपेक्टेसन जस्तै थियो, रियालिटी पनि त्यस्तै रहेछ। मैले यस्तै सोचिरहेको थिएँ, कोरिया चाहिँ यस्तो यताउता होला भनेर, ठिकै त्यस्तै लाग्यो मलाई।
के सोचेको छौ अब आफूले ल्याङ्ग्वेज पढ्छु कि अनि कामै खोजिहाल्ने हो कि सुरुमा आउने बित्तिकै?
होइन, अब हामी चाहिँ यहाँ खासमा ल्याङ्ग्वेज पढ्न नै आयो। ल्याङ्ग्वेज राम्रो बनाएर पछि चाहिँ अब काम चाहिँ अब पछि हेर्दै गरौँला, पहिला चाहिँ ल्याङ्ग्वेज राम्रो बनाउनु पऱ्यो भन्ने कुरा।
जस 6 महिना दह्रो पढ्ने होइन त।
हजुर, 6 महिना त पढ्नु पऱ्यो।
ल ल welcome छ भाइलाई है त कोरियामा।
हुन्छ दाइ, thank you दाइ।
ल best wishes, Bye bye.
ल हुन्छ।
Contact.
ल बाई, केटाहरूको पनि भेटेर गएँ है त।
ल प्रोटेक्ट. फेरि भेटौँ होला। Protect the bubble.
Okay okay, अब केटाहरूलाई म 6 महिनापछि भेट्छु।
6 महिना ल्याङ्ग्वेज पढ्नै भएपछि।
ल्याङ्ग्वेज खतरा हुने भयो पछाडि है त केटाहरू।
See you. So send me to Instagram if you have any problem. Okay?
Okay okay.
Okay
See you tomorrow morning.
Okay sir, 감사합니다.
I'll contact.
오, 한국말 잘해. ल बाई बाई।
Okay, bye.
हुन्छ।
महिनामा कति कमाइ हुन्छ, दिनमा कति कमाइ हुन्छ भनेर त्यस्तो पैसाको हिसाबले कति कमाइ हुन्छ, के हिसाब हुन्छ भनेर आउनुभयो, उतैदेखि हिसाब गरेर आउन थाल्नुभयो भने त गाह्रो हुन्छ होइन। धेरै पैसा कमाउने आफूले त्यो लक्ष्य लिएर आयो भने धेरै गाह्रो हुनसक्छ। तर मैले चाहिँ यस्तो यति गर्छु, यो गरिसके पछाडि यो गर्छु भनेर आफूले मेन्टल्ली चाहिँ प्लानिङ गरेर म यति यति महिनासम्म काम गर्दिनँ, यसरी पढ्छु भनेर सोचेर आउँदै हुनुहुन्छ भने चाहिँ पक्कै पनि राम्रो हुन्छ। नेपालदेखि अब पैसा यत्तिकै आउने कोही होइन नि त, सबै ऋणदान गरेर आउने होइन। ऋण लिइसकेपछि ब्याज पाकिरहेको हुन्छ, ब्याजले गर्दाखेरि मलाई गाह्रो हुन्छ भन्ने सोचेको हुन्छ सबैले। अनि यहाँ आएर चाहिँ मैले सुरुमै काम गरेँ भने चाहिँ मैले चाहिँ ऋण चाँडै तिर्न सक्छु भन्ने हुन्छ कि सत्य होइन भन्ने प्रुभ हुन्छ भन्दाखेरि चाहिँ मैले यदि 3 महिना कमाएर महिना कमायो भने मैले कति कमाउँला, 3 लाख 4 लाख 5 लाख कमाउँला होइन। तर त्यो 3 महिना कमाएको 5 लाखले म कोरियामा जति वर्षसम्म बस्छु, पढ्ने जुन टाइम थियो त्यो टाइम त मसित भएन नि त। त्यही मसित अब जे भाषा छैन त्यही भाषा मैले अब त्यही कुल्ली काम गरेर अथवा केही काम गरेर, जस्तो पछि भाषा आए पनि गर्ने त कुल्ली काम नै हो हुन त फेरि होइन। तर पनि के हुन्छ भन्दाखेरि चाहिँ भाषा आएर तपाईँको स्यालेरी बढ्ने चान्सेसहरू हाई हुन्छ। तपाईँलाई कसैले हेप्यो, कसैले पिट्यो, कसैले केही भन्यो, नराम्रो शब्द बोल्यो भने पनि तपाईँले प्रतिकार त गर्न सक्नुहुन्छ नि त कम्तीमा नि। भाषा आएन भने त जे भन्यो त्यही स्वीकार्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ अब नेपालदेखि दामी मेन्टल्ली चाहिँ दामी स्ट्रङ भएर प्रिपेयर भएर म यो गर्छु, मेरो लक्ष्य यो हो, मैले पढ्ने हो, 3 महिना 6 महिना, मैले 6 महिना आफूलाई इन्भेस्ट गरेँ भने धेरै कुरा गर्न सक्छु भन्ने सोचले आउनुभयो भने चाहिँ अवश्य पनि राम्रो हुनेछ होइन। अनि यहाँ आएर चाहिँ D4बाट D2मा जान मिल्छ कि मिल्दैन, टपिक चाहिन्छ कि चाहिन्न, आइएल्स चाहिन्छ कि चाहिन्न भन्नुहुन्छ। तपाईँको इङ्ग्लिस राम्रो छ भने तपाईँ मिडियममा जान्छु भन्न पाउनुहुन्छ। त्यो सँगसँगै तपाईँको इङ्ग्लिस राम्रो छैन, कोरियनमै पढ्न चाहनुहुन्छ अथवा कोरियनमा तपाईँले टपिक 3 4 ल्याउनु भयो भने तपाईँले कोरियन मिडियममै पढ्ने पनि तपाईँसित अप्सन हुन्छ। जस्तो कि हाम्रो नेपालबाट आएको स्टुडेन्टहरूले धेरैले D4मै आएर अनि उनीहरूले कोरियनबाटै ग्रेजुएट भएर, मेरो केसमा भन्ने हो भने मैले चाहिँ आइएल्स गरेको थिएन, केही पनि गरेको थिएन। अनि नेपालबाट आउँदा मसित आइएल्स पनि केही पनि थिएन होइन। अनि त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ आइएल्स नखोज्ने युनिभर्सिटी खोजेर गएको थिएँ होइन। अहिले पनि त्यस्तो युनिभर्सिटीहरू भेटिन सक्छ, नभेटिन पनि सक्छ, तर आफूले नेपालदेखि चाहिँ त्यो प्रिपेयर भएर आउनु पऱ्यो, मैले के गर्छु कस्तो गर्छु भन्ने कुरा चाहिँ। आइसके पछाडि D4मा सधैँभरि बस्ने कुरा त हुन्न। D4को जब तपाईँको हाम्रो मिनिमम टाइम भनेको 2 वर्ष हुन्छ होइन। 2 वर्षभित्रमा चाहिँ हामीले टपिकहरू केही पास गरेर अथवा युनिभर्सिटीहरू चेन्ज गरिसकेको हुनुपर्ने हुन्छ कि। युनिभर्सिटीहरू पाउँछ कि पाउन्न, फेर्न पाइन्छ कि पाइन्न, के कस्तो लाग्छ, खर्च के हुन्छ कस्तो हुन्छ सबै सोध्नुहुन्छ। सानो ठिमीमा गएर जसरी हामी डकुमेन्टहरू भेरिफाई गर्छौँ, कोरियामा आइसके पछाडि पनि सेम हुन्छ। लगभग 2000 लाग्छ, 2000 यो पर डकुमेन्टको 2000 लाग्छ। यहाँ आएर पनि तपाईँले फेरि डकुमेन्टहरू चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। हाम्रो नेपाली एम्बेसीमा गएर, नेपाली एम्बेसीमा गएर भेरिफाई गर्दाखेरि कम्तीमा 4वटा डकुमेन्ट छ भने चाहिँ 8000 जति तपाईँको खर्च हुन्छ। त्यो सँगसँगै चाहिँ अब हामीले यहाँ आएर ब्याङ्क ब्यालेन्सहरू देखाउनु पर्ने हुन्छ। ब्याङ्क ब्यालेन्सहरू फेरि कस्तो हुन्छ भन्दा तपाईँले कम्तीमा पनि $20,000 चाहिँ देखाउनु पर्ने हुन्छ। त्यो पैसा पनि तपाईँले खोज्नुपर्छ। त्यो पैसा ऋणमा खोज्ने, ब्याज तिर्ने गरेर पनि गर्न सकिन्छ। मैले त त्यसै गरेर आएको हो होइन। त्यो सँगसँगै चाहिँ अब अरू डकुमेन्टहरू चाहिँ के के चाहिन्छ भन्दा तपाईँ जुन भाषा कक्षाबाट पढ्नु भएको थियो, जुन युनिभर्सिटीमा पढ्नु भएको थियो, त्यसले तपाईँलाई हामीलाई कुनै एउटा डकुमेन्ट दिन्छ, त्यो डकुमेन्टहरू चाहिन्छ। त्यस पछाडि चाहिँ हामीले अनि यहाँको इमिग्रेसनमा जाने, अनि त्यस पछाडि चाहिँ हामीले आफ्नो चेन्ज गर्न सकिन्छ। त्यसपछि साथीहरूले के पनि भन्नुहुन्छ भन्दाखेरि मैले पढेर कोरियन कटाउनै सकिनँ भने त के हुन्छ भन्नुहुन्छ क्या। त्यसमा पनि कस्तो हुन्छ, युनिभर्सिटी खोज्ने हो होइन। कोही आएको 3 महिना 6 महिनामा नि तपाईँले कलेजहरू फेर्न खोज्न चेन्ज गर्न पाउनुहुन्छ कि होइन। अनि तर तपाईँले गर्नै सक्नु भएन अथवा त्यस्तै युनिभर्सिटी आउनुभयो भने तपाईँले म्याक्सिमम् 2 वर्षभित्र चाहिँ गरेर आउनुपर्ने हुन्छ। अनि गर्नै नसक्ने भन्ने चाहिँ हुन्न, गर्न सकिन्छ। भिडियो एडिट गर्दैछु, भिडियो एडिट सँगसँगै चाहिँ चिया बनाएर चिया खाँदैछु होइन। आजलाई चाहिँ यति नै। टेक केयर, कि स्माइलिङ हान्ने हो।